अब मैले मात्रै गरेँ भन्दाखेरि अरू साथीहरू रिसाउनु होला, तर मलाई लाग्छ 99%, 99% मेरो भूमिका छ। र बीचमा म अलिकति तपाईहरुले जिताएर म सांसद भइसकेपछि पनि यहाँको विकास निर्माणका लागि काम गर्ने अवसर पाएँ। मैले भन्ने गरेको छु, त्यसो भएर कहीँ 30 वर्ष कसैले जनप्रतिनिधि भएर गरेको काम र मैले 3 वर्ष गरेको काम हिसाब किताब गरौँ, लेखाजोखा गरौँ, म कमजोर भएँ भने जिन्दगी म राजनीति छोडिदिन्छु भनेर भन्ने पनि गरेको छु। त्यसकारणले त्यो चाहिँ हिम्मत र त्यो आँट र त्यो तपाईँहरूको जिम्मेवारीका साथ काम गरेर अगाडि बढेको एउटा जनप्रतिनिधि भएको नाताले पनि, म यहाँ स्थानीय भएको नाताले पनि, र थप म 10 वर्ष शिक्षामा काम गरेको नाताले पनि विद्यालयको गुणस्तरलाई वृद्धि गर्नका निमित्त हाम्रो भूमिका के के हुन जरुरी छ भन्ने सन्दर्भमा एक दुईटा कुरा राखेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। हामीले यो विद्यालय चलाउने, विद्यालयमा बच्चा बच्चीलाई गुणस्तरीय शिक्षा दिने भनेको शिक्षकले पढाएर मात्रै हुँदैन, अभिभावकले विद्यालयमा विद्यार्थी पठाएर मात्रै हुँदैन, व्यवस्थापन समितिले, यहाँ व्यवस्थापन समितिले कहिलेकाहीँ छलफल गर्यो भन्दैमा हुँदैन। यो त्रिकोणात्मक सम्बन्ध अत्यन्तै अनुन्याश्रित छ। अभिभावकले मैले पढाएको विद्यार्थीलाई अनुशासित ढङ्गबाट यो विद्यालयमा पठाएँ पठाइन, पठाएपछि शिक्षकले दिएका क्रियाकलापहरू के कति पुरा गर्न सके सकेनन्, आफ्ना बालबालिकाहरूले नियमित रूपमा पठन पाठनमा सक्रिय सहभागिता जनाएका छन् छैनन्, र कहीँ शिक्षकहरूको व्यवस्थापन समितिको भूमिकामा कमी कमजोरी छ कि, त्यो छ भने सम्बन्धित विद्यालयमा गएर हामीले पृष्ठपोषण दिने, सल्लाह सुझाव दिने, अनि त्यसपछि मात्रै हाम्रो भूमिका पुरा हुन्छ भन्ने हिसाबले हामी अभिभावक सोच्यौँ कि सोचेनौँ, अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। त्यस्तै शिक्षक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, शिक्षक साथीहरूले यहाँको प्र भनेको प्रमुख हो, व्यवस्थापन गर्ने, प्रशासनिक व्यवस्थापन गर्ने। शिक्षक र प्र बीचको सम्बन्ध कस्तो छ भनेर हरेक बालबालिकाले हेरिरहेको हुन्छ, हरेक अभिभावकले हेरिरहेको हुन्छ। तपाईँहरूले अनुशासन सिकाउने विद्यार्थीलाई, तपाईँहरू शिक्षकको बीचमै अनुशासन छ कि छैन भन्ने कुराले हरेकले वाच गरेको हुन्छ र त्यसले गुणस्तरमा ठुलो चाहिँ भूमिका निर्वाह गरेको हुन्छ। त्यति मात्रै होइन, शिक्षक साथीहरूलाई म भनौँ, कहिलेकाहीँ मलाई आरोप लगाउँछन् निजी विद्यालय छ विक्रमको भनेर, छैन, त्यो कुरा क्लियर हुनुहोस् है। अनि निजी विद्यालयमा पढाउने शिक्षक आफ्नो घन्टी लाएपछि एकदम स्फूर्तिका साथ क्लासमा जान्छ, अनि त्यही शिक्षक सामुदायिक विद्यालयमा पढाउने लर्याङ लर्याङ गरेर हाई काट्दै क्लासभित्र पस्छ। यहाँको हाम्रो परिस्थितिलाई हेर्नुहोस्। त्यसकारणले मैले 45 मिनटको पिरियड पढाएको छु भनेर हुँदैन। तपाईँले मैले के पढाउने हो, विद्यार्थीलाई मनोरञ्जनात्मक हिसाबले पढाउन सक्छु सक्दिनँ, म विषयवस्तुमा पूर्व तयारी गरेर आएको छु कि छैन, र विद्यार्थीलाई जिज्ञासु बनाउन सके कि सकिनँ, र विद्यार्थीले प्रश्न गर्न सक्ने बनाए कि बनाइन, र त्यो प्रश्न गर्न सक्ने बनाउँदा मैले उत्तर कसरी सहज रूपमा दिन सकेँ भनेर यी कुराहरूलाई समायोजन गर्नुभयो। तपाईँले शिक्षालाई समय सापेक्ष दिन सक्नुभयो, तपाईँले दिन सक्ने जति दिन सक्नुभयो, तर तपाईँ पूर्व तयारी पनि गर्नु भएन, विद्यार्थीले प्रश्न गर्छ कि भनेर अल्मलिनुभयो आफै, र विद्यार्थी र शिक्षक बीचमा अत्यन्तै मैत्री, सद्भाव मैत्री वातावरण सृजना गर्न सक्नु भएन। शिक्षक जाँदा विद्यार्थीले के भन्छ भनेर डराइरहन्छ, विद्यार्थीले प्रश्न गर्छ कि भनेर शिक्षक डराइरहन्छ। त्यो वातावरणमा हामीले त्यो उत्साह कक्षा कोठामा जागृत गर्न सकेनौँ भने तपाईँसँग विषयवस्तु मात्रै भएर पुग्दैन।
तपाईले शिक्षकले एकाअर्कामा गर्ने सम्बोधनदेखि लिएर हेडमास्टर र शिक्षकहरूको बीचमा भएको सम्बन्ध सम्बोधन गर्ने सम्बन्धदेखि लिएर विद्यार्थीसँग गर्ने व्यवहारदेखि लिएर विद्यार्थीलाई विद्यार्थी मैत्री वातावरण सिर्जना गर्न सक्यौँ कि सकेनौँ भन्नेदेखि लिएर आफ्ना विषयवस्तुको पूर्ण ज्ञान र सहज रूपमा एउटा रमाइलो वातावरणमा क्लासरुमलाई अगाडि लान सक्यौँ भने अनि बल्ल त्यसले गुणस्तरीय शिक्षा दिनका लागि वातावरण बन्दछ। शिक्षकको अभिभावकको कुरा गर्दै गर्दा विद्यार्थीहरूलाई पनि त्यही ढङ्गको जिज्ञासु बनाउनका लागि शिक्षकले गर्ने मेहनत, अभिभावकहरूले मेहनत र शिक्षकले दिएको होमवर्क विद्यार्थीले गरेको गरेन भनेर हामीले हेर्ने कुरा र त्यसमा कहीँ त्रुटिपूर्ण देखिए यसका बारेमा के हो भनेर बेला बखतमा आएर छलफल गरेर आफूले सल्लाह सुझाव दिने कुरा भयो र त्यसको समन्वयात्मक भूमिका निर्वाह गर्ने काम विद्यालय व्यवस्थापन समितिको। विद्यालय अहिलेको युग सुहाउँदो गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने विषय हो। त्यस कुरामा यो विद्यालय व्यवस्थापन समितिले आफ्नो भूमिका अगाडि बढाएको छ भन्ने कुरा सुन्न पाउँदा मलाई खुसी लागेको छ र यो खुसी भोलि अर्को वार्षिकोत्सवमा आउँदा आवेगमा परिणत गर्न नपरोस्, त्यो ढङ्गबाट यो व्यवस्थापन समितिले आफूलाई अगाडि बढाओस्। विद्यार्थीहरूले पनि त्यही ढङ्गबाट, अभिभावकले पनि त्यही ढङ्गबाट र विद्यार्थी शिक्षक साथीहरूले पनि त्यही ढङ्गबाट सबैको अनुनासिक सम्बन्धले मात्रै विद्यालयलाई प्रभावकारिता ल्याउन सकिन्छ भन्ने हिसाबले जानुहोस्। र आजभन्दा अर्को वार्षिकोत्सवमा आउँदा आज किरणजीले 100% भनेर प्रमाणपत्र पाउनु भएको छ। आज सबैजीहरूले म 100% ल्याउन सक्ने ल्याकत बनाए भन्ने हिसाबले अगाडि बढ्नुहोस् र तपाईँ सबैलाई प्रमाणपत्र दिन पाइयोस् भन्ने हिसाबले अगाडि बढ्दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। मात्रै विद्यालयमा प्रभावकारी पठन पाठन हुँदैन। मैले यो तिनटैको अनुनासिक सम्बन्धलाई अवगत मात्रै गर्न खोजेको। एउटा अन्तर्क्रियात्मक हिसाबले अगाडि बढ्नुहोस्, अर्कोतिर शिक्षकहरूलाई विषयवस्तुको ट्रेनिङ त अब शिक्षा प्रमुखले दिनुहोला, म त अब पुरानो भइसकेँ, 10 वर्ष तालिम दिँदा दिँदा अनि त्यसपछि यतातिर आएको। अझै पनि तपाईँहरूलाई व्यवहारिक कुरा गर्ने हो भने म तपाईँहरूसँग बस्न मन छ। फेरि बिक्रम खनाल किन शिक्षकमा को बिचमा बस्नु पर्यो भनेर शिक्षकका साथीहरूले भन्नुहोला। म यहीँ हुर्केको, यहीँको एउटा अभिभावक भएका नाताले मैले यसो हेरिरहेको छु। पहिला आफ्नै घरको विद्यालयबाट सुरु गरौँ भनेर मैले यो प्रारम्भ गर्न खोजेको हो। यदि अनुमति दिनुहुन्छ भने यो एक हप्ताभित्र यहाँका शिक्षक साथीहरूसँग म बस्न मन छ। तपाईँहरू कसरी बोल्नुहुन्छ, कसरी हेर्नुहुन्छ, कसरी कुरा गर्नुहुन्छ, कसरी वार्तालाप गर्नुहुन्छ, कसरी विद्यार्थीसँग सम्बन्ध राख्नुहुन्छ, कसरी अभिभावकसँग सम्बन्ध राख्नुहुन्छ, हेडमास्टर र तपाईँहरूको बिचको अनुनासिक सम्बन्ध कस्तो छ, त्यहाँबाट सुरु हुन्छ शिक्षाको गुणस्तर। तपाईँलाई हेर्दाखेरि बोल्न यसले सिकाउनु पर्छ र भन्ने चाहिँ लाग्ला, होइन। बोल्न हरेकले हरेकलाई, मलाई तपाईँले पर्छ, तपाईँलाई मैले पर्छ। त्यस कारणले अहिलेको गुणस्तरीय शिक्षाको कुरा गर्दा तपाईँको बोलीचालीदेखि सुरु हुँदै विषयवस्तुको ज्ञानलाई कसरी डेलिभरी गर्ने विद्यार्थीसँग भन्ने जस्तो महत्त्वपूर्ण कुराले ठुलो अर्थ राख्छ।